अहिले चाहिँ हामी कति 10 बजेछ हो, मानेभन्ज्याङदेखिको आएको। अनि मेरो चाहिँ पुरा यहाँ हड्डी, कुइनाको हड्डी दुखेको चाहिँ धेरै दिन भइसक्यो नि त। अन्त मैले चाहिँ सोचेको थिएँ मेमेको काम साम सकेर चाहिँ एकैचोटि होल बडीको चेकअप गराउनु पऱ्यो भनेर सोचेको थिएँ, तर सकेन। पुरा दुख्नु थाल्यो, केही उठाउनु नसक्ने। अन्त भनेर चाहिँ हामी माथि प्लान्टेज जाँदै थियौँ। अन्त फेरि एउटा आन्टी, हाम्रो गाउँको आन्टी भेटायो। अन्त उहाँले चाहिँ भन्नुभयो नि त, अन्त उसको मेरै सेम भएको अरे, उसको चाहिँ युरिक एसिड बढेको भन्नुभयो अरे डक्टरले। तर अन्त हामी चाहिँ अहिले डक्टरलाई देखाउनु जाँदैछु। यता मेरो सानो फुच्चे र मेरो हस्बेन्ड। यता हेर्दा न। हेलो गर्दैन।
हेलो।
अन्त दुईजना जाँदैछु, तिनजना। घरमा चाहिँ आज मेमेको पर्सि चाहिँ काम हो नि त। अनि मेरो चाहिँ काम पुरा छ। नि एक त हातले नभएको हो, अन्त त्यत्तिकै भएर सहनु नसक्ने भएर चाहिँ हामी यहाँ हड्डीको डक्टर कहाँ हुनुहुन्छ अरे, त्यहाँदेखि आइउँदैछु। अहिले चाहिँ हामी ज्ञानुरिसको अगाडि खाजा खानु चाहिँ केएफसीमा आइराखेको छु म अनि मेरो बुढा नानी। केएफसी आयो हाम्रो।
केएफसी खाने अब।
यो चाहिँ मेरो लागि, यो मेरो बुढाको क्यापुचिनो, यो मेयोनेज, यो चाहिँ मेरो बेबीको leg piece. This is for my. यो चाहिँ मेरो बुढाको अरे हौ। यो चिकनहरू मन पराउँदैन नि त, चिकनहरू चाहिँ त्यति मन पराउँदैन। अन्त यो दुइटा चाहिँ मेरो बुढाले खाने अरे। यो बकेट चाहिँ मेरो लागि। खाऊ। यसको यो चाहिँ टेस्ट गरौँ न अब कस्तो रहेछ। अलिक क्रिस्पिनेस कम्ती छ यसमा चाहिँ। अघिको ग्रिलमा चाहिँ अलिक नुन बेसी लाग्यो मलाई चाहिँ, तर मिठो चाहिँ मिठै छ। खाऊ न बुढा।
सस पनि मिल्छ।
यहाँ हामीले चाहिँ फोटो धुनु दिएको थियौँ नि त। अनि हेरौँ है भयो कि भएन। मेरो बुढा अलरेडी त्यहाँनिर छ। यहाँ चाहिँ। हजुर, भएछ? अघि आएर के भएछ?
फाटेको जस्तो है।
ब्लर भएछ? तिमीले त एकदम दामी आउँछ यहाँ त भन्दै थियौ त। माम र मेरो यो फोटो चाहिँ पुरा मन पऱ्यो अरे नि त मेरो बुढालाई। अन्त र चाहिँ उसले बनाइदिएको अरे मामलाई आज गिफ्ट, मामको गिफ्ट। हुन्छ, प्याक गरिदिनुहोस्। हामीले चाहिँ यो टाइपमा भनेको थियो। यो चाहिँ 2200 अरे, डिस्काउन्ट गरेर चाहिँ 21 अरे होइन। अन्त हाम्रो माम चाहिँ
हत्तो भएर आएछ।
उयो बस्नु न, तपाईँको लागि एउटा गिफ्ट छ।
को?
यहाँ एउटा चिज छ गिफ्ट। बस्नु।
म त के गर्नु बस्नु?
यहाँ कस्तो लाग्यो भन्नु है ल। लु, खोल्नु त, कस्तो लाग्यो भन्नु अन्त। खोल्नु, खोल्नु न।
खोल्दिनँ।
लु, लु। कस्तो लाग्यो? को हो, चिन्यो?
चिनेन, त्यो राइली बुढी जस्तो छ।
हाम्रो मामु।
होइन होला है।
तपाईँ र म दसैँमा के हो टिका लाएर, सेतो चामलको टिका लाएर दैलोमा बसिरहँदा उसले खिचिदिएको रहेछ कि। मन पर्यो?
मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो।
हामी चाहिँ भर्खर आइपुगेको नि त, अन्त मामलाई मामको गिफ्ट दिएँ। अन्त खेरि चाहिँ मेरो चाहिँ डक्टरले चाहिँ के के दिनुभएको रहेछ हेरौँ है। अघि देखाउनु पाइनँ नि त। यो हात चाहिँ छुनु भएको छैन नि त है। भाइले चाहिँ को डक्टर, डक्टर के पो थियो, डक्टर पी नस्कर अरे हो, नस्कर। अन्त उहाँले चाहिँ भन्नुभयो मलाई, त्यस्तो त उयो गर्नुपर्ने छैन, डराउनु पर्ने त छैन भन्यो। दबाई चाहिँ तपाईँको मलाई पुरा दिएको छ। खै मेरो लागि चाहिँ पुरा हो। म फर्स्ट टाइम यस्तो दबाई खाएको, दाँत उखाल्दाखेरि खाएको एकपल्ट। अन्त चाहिँ अरू चाहिँ यो दुई टाइम खाने रे, यो बिहान एक टाइम। यो के के को हो, म पनि डक्टरले दिएको के के को हो है। अन्त यो खानु अरे, अन्त यस्तो हातमा लाउने पनि दिनुभएको छ। हामी बिहान गएको थियो नि त डक्टर, रातभरि दुखेर। यहाँ चाहिँ पुरा दुख्छ, गरमहरू, चिज नउठाउनु, ज्यादा काम नगर्नु होइन भन्नु हुँदै थियो। तपाईँलाई त थाहै छ यहाँ मेमेको कस्तो भएको, कति चाहिँ काम हुन्छ। यहाँ मेरो चाहिँ यहाँ डक्टरलाई दुख्छ भनेको यहाँ बाँधिदिनु भयो, यहीँ बाँध्नुपर्छ अरे नि त। मलाई चाहिँ खास यहाँ दुख्छ नि त पुरा, यस्तो गर्नु पनि हुँदैन, यस्तो गर्नु पनि हुँदैन हो। त यहाँ बाँधिदियो मलाई। मैले यहाँ पो दुख्छ त यहाँ बाँधिदिनु न भनेको, यहीँ, यहाँ दुख्यो भने यहाँ बाँध्ने अरे भन्यो। एकछिन निकालिदिउँ। यस्तो टाइट भएको रहेछ नि त। अन्त फेरि सन्डे, मन्डे आउनु भनेको थियो। मन्डे त यहाँ मेमेको काम हो। अन्त चाहिँ हामी सन्डे आउँछु भनेको थियो। त्यतिखेर चाहिँ ब्लड टेस्टहरू, के के टेस्टहरू के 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 भनेको छ यसमै लेखिदिएको छ, के के टेस्ट हो। हामीलाई त आउँदैन यो अक्षरहरू बुझ्नु, काचाक किचिक के के हो है। Thank you for watching.